Welcome back to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको अकाउन्टिङ फर डिबेन्चर च्याप्टरबाट एउटा अर्को क्वेसन लिएर आइसकेका छौँ। Question 2068 supplementary question number 12। Question सोधे अनुसार a company limited issued 2000 10% debentures of Rs 100 each at discount of 10%. A company limited ले 2000 10% debenture issue गर्यो कतिमा? At 100 each at discount 10%. अब यसमा के भनेछ? Debentures were redeemed after 5 years at par. Issue गर्दाखेरि 10% डिस्काउन्टमा इस्यु गर्यो, तर रिडिम चाहिँ पारमै गर्यो आफ्टर 5 इयर्स। सो यसको जनरल एन्ट्री यस प्रकार रहेको छ। सुरुमा हामीले date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्सहरू बनाउनु पर्ने हुन्छ। एन्ड फर्स्टमा डिबेन्चर इस्युको एन्ट्री बनाऊ। डिबेन्चर इस्यु हुँदाखेरि ब्याङ्क एकाउन्ट 2000 इन्टु कति? 90। 90 किन? किनभने चाहिँ डिस्काउन्टमा छ नि त। 10% डिस्काउन्ट भनेको 100को 10% 10, सो 100 माइनस 10 90 हुन्छ। त्यही भएर ब्याङ्क एकाउन्टमा चाहिँ 2000 इन्टु 90 गरेर 1,80,000 डेबिट। र डिस्काउन्ट कति थियो हाम्रो? 2000 into 10, 10% debenture हो नि त, 10% discount, so that's why 2000 into 10 गरेर 20,000 चाहिँ डिस्काउन्ट भयो। एन्ड टु 10% डिबेन्चर एकाउन्टमा चाहिँ 2 ल्याक्स। यसको न्यारेसन रहेको छ being issue of 2000 10% debentures of Rs 100 each at 10% discount. डिस्काउन्टमा भएको कारणले चाहिँ ब्याङ्क र डिस्काउन्ट सँगै हुन्छ जहिले, सो त्यो कुरालाई ख्याल गर्नुहोला। And now at the time of redemption, रिडेम्सनको टाइममा चाहिँ यसको एन्ट्री रहेको हुन्छ 10% debenture account 2000 into 100 debit to bank account. यसमा 2000 इन्टु 100 किन होला त? किनभने चाहिँ रिडेम्सन हुँदाखेरि केमा भनेको छ? पारमा भनेको छ। That's why यसमा हामी डिस्काउन्ट युज गर्दैनौँ। So debenture 10% debenture account 2000 into 100 गरेर 2 ल्याक्स डेबिटमा र 2 ल्याक्स क्रेडिटमा। यसको न्यारेसन रहेको छ being redemption of 10% debentures at par. Issue हुँदाखेरि चाहिँ डिस्काउन्टमा इस्यु भएको र रिडिम हुँदाखेरि चाहिँ एट पारमा रिडिम भएको। It is just a simple question. So thank you very much.